लामो कसरत पश्चात अब तपाईँहरूले नाम बाहिर ल्याउँदै हुनुहुन्छ, कति बेला आउँछ उम्मेदवारीहरू बाहिर कुरिया कुरिया हुनुहुन्छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार छनौट सिफारिस समितिको संयोजक भएर हामीले काम मैले गरेँ र मसँगै शिशिर खनाल, सोभिता गौतम, बोधनारायण श्रेष्ठ हाम्रो एउटा समिति थियो। हामीले छोटो समयमा यो एउटा भीमकाय जिम्मेवारी चाहिँ सम्पन्न गऱ्यौँ जस्तो लाग्छ। अघि मैले केन्द्रीय समितिमा पनि ब्रिफिङ गरिसकेको छु होइन, यो कति चुनौतीपूर्ण थियो, धेरैलाई न्याय गर्न नसकिए पनि कमभन्दा कम अन्याय होस् भन्नेतिर हाम्रो एकदम चाहिँ चेतना सोझिएको थियो। विभिन्न अहिले हामी ठुलो पार्टी बन्ने क्रममा बालेन्द्र शाहजीको समूह, विवेकशील साझा पार्टी, थारू नागरिक उन्मुक्ति पार्टीका पूर्व पदाधिकारीहरू होइन, थारू समुदाय, नयाँ शक्तिदेखि लिएर चाहिँ उज्यालो नेपाल पार्टीबाट पनि आउनुभएका धेरै साथीहरूलाई पनि हामीले ठाउँ दिने गरेर गर्दाखेरि यसपालि चुनौतीपूर्ण नै थियो। तर हाम्रो सिफारिस समितिले चाहिँ एकल सकिन्छ भने एकल सिफारिस, 101वटा सिटमा हामीले एकल सिफारिस नै गरेका छौँ। तर जहाँ निर्णय गर्न अलिक गाह्रो भयो र नेतृत्वले नै यसमा चाहिँ स्वविवेक प्रयोग गरोस् भनेर हामीले चाहिँ अन्य ठाउँहरूमा 2 वा बढी उम्मेदवारहरूको पनि सिफारिस गरेका छौँ। हामीले उम्मेदवार छानेका होइनौँ, हामीले सिफारिस मात्र गरेका छौँ र हाम्रो पार्टीका सभापति, वरिष्ठ नेताहरू बसेर बाँकी काम टुङ्ग्याउनुहुन्छ। अब यो समयको चापले गर्दा मलाई लाग्छ आज साँझदेखि नै हिमाली जिल्लाहरू, दुर्गम ठाउँहरूमा चाहिँ टिकट दिइने क्रम सुरु भइसकेको छ। तर अन्य ठाउँहरूमा चाहिँ जहाँ हवाईजहाजबाट पनि सुगम ढङ्गले पुग्न सकिने, यातायातको सञ्जाल पनि राम्रो भएका ठाउँहरूमा चाहिँ मलाई लाग्छ भोलि र पर्सि नै पनि चाहिँ टिकट चाहिँ वितरण हुन्छ। अझै पनि नेतृत्वले निर्णय गर्नुपर्ने धेरै ठाउँहरू बाँकी रहेको हुनाले त्यो छ। यहाँहरूलाई थाहा छँदैछ, हामी जनकपुरमा फेरि भोलि ठुलो कार्यक्रम गर्दैछौँ, त्यतातिर पनि सबै जाँदैछौँ। त्यसैले अहिले एकदम समयको चापभित्र ठुला ठुला कामहरू।
भनेको यो टिकटको कुराले चाहिँ अलिकति धेरैको मनमुटाव हुन सक्ने देखेर अझै तपाईँहरूले रोक्दै हुनुहुन्छ?
त्यस्तो होइन, हामीलाई लाग्छ आकाङ्क्षा राख्नु स्वाभाविक हो, तर अहिले सबैलाई सङ्घीय सांसद, सङ्घीय मन्त्री बनाउने अवस्था त छैन।
छैन।
एकदम कान्छो पार्टी हो, 3 वर्ष पनि भएको छैन। तपाईँहरूले नेपालकै राजनीतिक इतिहास हेर्नुभयो भने लामो दशकौँ सङ्घर्ष गरेर बल्ल बल्ल होइन सङ्घीय संसद पुगेका उदाहरणहरू छन्। त्यसैले यो अलिकति बुझाउन पनि बाँकी छ। हामीले पार्टीमा प्रशिक्षण पनि घनीभूत ढङ्गले गर्न सकाइसकेका छैनौँ। यो दलको त पहिलो राष्ट्रिय अधिवेशन पनि भएको छैन, महाधिवेशन पनि भएको छैन होइन। त्यसैले यो हामी चाँडै नै एकदम ग्रोथ भएको, ठुलो वृद्धि भएको, चाँडै नै ठुलो आकार ग्रहण गरेको दल भएको हुनाले चुनौतीहरू छन्, तर यसलाई हामी एकदमै सुझबुझपूर्ण ढङ्गले, परिपक्व ढङ्गले यसलाई पार लगाउनुपर्छ, अगाडि बढाउनुपर्छ। जुन महत्त्वाकाङ्क्षा राखेर बहुमत भेराएर अर्को 5 वर्ष स्थिर सरकार दिएर होइन सुशासन र समुन्नतिको यो कसले उम्मेदवारी पायो पाएन भन्ने कुराहरू गौण हो जस्तो लाग्छ। र अहिले त सङ्घीय संसदको अब तुरुन्तै हामी सरकारमा आयौँ, ठुलो पार्टी बन्यौँ भने होइन अवसरहरू धेरै नै आउँछन्। स्थानीय सरकारहरू 35,000 पद त स्थानीय तहमा नै छन् होइन, त्यसपछि प्रदेश सांसदका कुराहरू छन् इत्यादि। सो साथीहरूले त्यो बुझ्दै जानुहुनेछ। र अहिले चाहिँ आसन्न प्रतिनिधि सभा निर्वाचनमा जो आधिकारिक उम्मेदवार बनेर, घन्टी वाहक बनेर राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर मैदानमा आउँछ, सम्पूर्ण पार्टी पङ्क्ति र आम जनताले उहाँहरूलाई जिताउन चाहिँ सहयोग गर्नु।
जस्तो मेरो लास्ट क्वेसन चाहिँ यो विषयमा छ, जस्तो वान सेकेन्ड है, यो जस्तो आज उहाँ बालेन शाह यहाँ आउनुभयो, पार्टी कार्यालयमा आइसकेपछिको त्यो क्रेजले रास्वपामा झन् उत्साह पनि बढ्यो र उहाँ जनकपुर जाँदा पनि एयरपोर्टमै एक खालको हुन्छ नि समर्थकहरूको भिडले एयरपोर्टको सिसा समेत फुट्यो भन्नुको अर्थ यति धेरै समर्थकहरू उहाँप्रति उहाँलाई हेर्नका लागि उत्सुकता हुनुहुन्थ्यो। उहाँ आफैले पनि मलाई यति धेरै माया गर्नुभयो, धन्यवाद पनि भनिरहनु भएको थियो, त्यो कुराहरू आयो। आज रास्वपामा बालेनको इन्ट्रीले तपाईँहरूमा पनि उत्साह थपिएको हो?
उत्साह छ, आशा छ होइन, यो देशमा केही पनि हुँदैन, अब चाहिँ सबै नैराश्यको जुन माहौल थियो नि त्यसलाई चिर्न अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनजीको यो जुन समायोजन छ त्यसले जरुर नयाँ चाहिँ आशा पलाएको छ र त्यसलाई न्याय गर्ने गरेर हाम्रो तयारी पनि चलिरहेको छ। राम्रा उम्मेदवारहरू होइन, बाचा पत्र मार्फत चाहिँ नयाँ नयाँ भिजनहरू होइन त्यो पस्केर नै हामी चाहिँ जनताको अपेक्षालाई, आशालाई हामीले टेकन फर ग्रान्टेड लिँदैनौँ होइन। हामी त्यो विश्वास जित्नुपर्छ मेहनत गरेर भन्ने विश्वासिला आधारहरू पस्केर चाहिँ उहाँहरूको आशालाई तुषारापात हुन दिनुहुन्न भन्नेमा हामी एकदमै सचेत छौँ।
उहाँको इन्ट्रीले तपाईँहरूमा उत्साह थपियो होइन?
ल हस्, एकदम एकदम, हस् हस् हस्, ल होइन।
क्वेसन थियो होइन।
हो।
हाम्रो अग्रजहरूले चाहिँ राम्रो काम गर्नुभएको भए चाहिँ हामीले आउनु पनि पर्दैन थियो होला। हामी आफ्नो जस्तो काम थियो त्यहीँ बसेर काम गर्थ्यौँ होला होइन। जुम्लाको हितमा मात्रै नभएर यो समग्र कर्णालीको विषय छ, यहाँनिर कर्णालीको बाटोको विषय छ, कर्णालीको बत्तीको विषयमा छ, कर्णालीको पानीको विषयमा छ, कर्णालीको शिक्षा स्वास्थ्यको विषयहरूमा छ, समग्र कर्णालीको विषयमा छ। अहिले अन्य प्रदेशहरू हेर्ने हो भने चाहिँ 3टा 4वटा हाइवेहरूले छोएको छ होइन, तर कर्णालीमा चाहिँ त्यो एउटा हाइवे पनि हाइवेको त्यो मापदण्डभित्र पर्दैन। ती किसिमका कुराहरू छन्। मैले सदनमा हुँदाखेरि चाहिँ बारम्बार कर्णालीको हाइवेको विषयमा कुरा गरिराखेको थिएँ र त्यो हाइवेलाई कसरी स्तर उन्नति गर्न सकिन्छ भन्ने कुरामा एकदम मेरो जोड थियो त्यो कुराहरूमा। त्यो भएको हुनाले यो म जितेर सांसद बनेर आएर रमाइलो गर्नुपर्छ भन्दा पनि म सांसद जितेर आउनै पर्छ, जसरी भए पनि आउनुपर्छ। यो जुम्लाको लागि मात्रै नभएर समग्र कर्णालीको लागि भए पनि आउनुपर्छ भनेर हो।
अहिले पछिल्लो अवस्थामा तपाईँहरू हेभी वेट नै हुनुहुन्छ, उता ज्ञानेन्द्र शाही यता रास्वपा घन्टी लहर नै छ, कतिको चुनौती मानिरहनु भएको छ?
यस्तो हुन्छ, कुनै पनि ठाउँमा त अब यो चुनौती भन्ने चिज त अब भइ नै हाल्छ। यो चाहे जस्तो पनि व्यक्तिसँग होस्, हामीले प्रतिस्पर्धा कोही हुनुहुन्छ भने त्यो कुनै न कुनै हिसाबले चुनौती हुन्छ, कसैलाई पनि इजी आँक लिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।
अब उता अहिले नेकपाले पनि पटक पटक चुनाव जितेकै व्यक्तिलाई प्रतिस्पर्धामा होमाइसकेको छ।
हजुर,
यो हिसाबले पनि ज्ञानेन्द्र शाही नेकपाको तर्फबाट उठ्नु भएको हाम्रो के अरे नाम भुलेँ मैले, सम्भवतः नरेश भण्डारीजी लगायतका एकदमै हेभी वेट तपाईँसँग हुनुहुन्छ, तर तपाईँले भनिरहनु भएको छ म त्यो ठाउँबाट चुनाव जित्छु भनेर आँट गर्नु भएको छ।
नर्स भण्डारी। हजुर,
अनि फेरि अघिल्ला नेताहरूबाट विकास नभएको अनुभूति तपाईँले गर्नुभयो
होइन, म त अनुभूति चाहिँ गरेको छु। कस्तो छ भने कुनै पनि एउटा उहाँको कुरा गरिहाल्नु, मैले खासमा म हत्तपत्त कसैको विषयमा पनि नराम्रो बोलेर हिँड्दैन, तपाईँहरूलाई थाहै छ होला होइन।
हो
तर कस्तो छ भने अब उठ्नुभएको नेताजनहरूले चाहिँ कति काम गर्नुभयो र त्यो कामबाट कति खानुभयो भन्ने कुरा पनि हो है फेरि होइन। यी किसिमका कुराहरू पनि आउँछन्। एउटा चिज होइन न, ज्ञानेन्द्र शाहीको कुरा गरेर होइन, मैले तपाईँ नेकपाको कुरा गर्नुभयो, अरूहरूको विषयमा कुरा गर्नुभयो होइन।
भनेको ज्ञानेन्द्र शाहीले नै खानु भएको छ भन्ने हो। Okay okay
so कतिको गर्नु भएको छ भन्ने कुरा हो। कुनै एउटा चिज लगेर गएर सधैँभरि त्यसकै ब्याज खाएको खाइ गर्ने त्यही चिजलाई नै मैले गरेको भनेर कुनै त्यो ठाउँलाई चाहिँ पेवा बनाएर राख्न चाहिँ कसैले पनि पाउँदैन होइन। हामीले पनि आफ्ना विकासका, हामी पनि सांसदमा हुँदाखेरि हाम्रा कोषबाट पनि गएका कुरालाई चाहिँ हामीले आफ्नो पेवा बनाउन मिल्दैन। त्यो गयो सकियो, अब त्यो जिल्लाको कुरा हो, त्यो जिल्लाको नागरिकका हितको कुराहरू हो होइन, बिगार्न मिल्दैन भने
तर तपाईँ त्यसो भन्नुहुन्छ, भर्खर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने म कसैको प्रतिस्पर्धी होइन, तर उसको प्रतिस्पर्धी हो, सदनमा पुगेर पनि नबोल्नेहरूको प्रतिस्पर्धी हो भन्नुभएको छ।
उहाँले सही भन्नुभयो।
तपाईँहरू बोल्नु भएन रे नि त पहिला सदनमा।
हामी त्यही हो, हामी त्यही होइन। तपाईँ सदनमा म बोलेको छु कि छैन भनेर यस्तो हो, सदनमा गइसकेपछि त्यहाँ बिलहरू हुन्छन् होइन, विधेयकहरू कति धेरै चिजहरू हुन्छ, त्यसमा कसले कति काम गर्यो भनेर त तपाईँहरू पत्रकार हो, तपाईँले छानबिन गर्यो भने के निकाल्न सक्नुहुन्न। त्यहाँ निकाल्नु भयो भने कर्णालीबाट गएको सबभन्दा बेसी संशोधन कुन चाहिँ निले हालेको छ होइन यो भनेर तपाईँहरूले मजाले भेटाउनुहुन्छ। सायद त्यसमा सबैभन्दा बेसी हाल्नु भएको छ भनेर मेरो संशोधनहरू धेरै छ।
भनेको यसरी बुझौँ ज्ञानेन्द्र शाहीको भन्दा बढी तपाईँकै संशोधन छ भन्ने
म त यसमा त ढुक्क भएर भन्छु। बोल्नुमा उहाँले बोल्नुभयो होला, उहाँ आफै प्रमुख सचेतक हुनुहुन्थ्यो, उहाँले टाइम कसैसँग माग्नु पर्दैन थियो, यता हामीले त ब्यालेन्स गर्नु पर्थ्यो, हामी प्रमुख सचेतक थिएनौँ। तर पनि आफ्नो समय आएको बेलामा तपाईँहरूले हेर्नु भएको छ भने कर्णालीको भाषा कस्तो हुन्छ भन्ने कुरा यहाँ सायद कसैलाई पनि थाहा थिएन होला। मैले आफ्नो भाषामा बोलेर भए पनि हाम्रो न भाषा बुझ्छौ न हाम्रो पिर मर्का बित्छौ बुझाउ भनेर पनि मैले कुरा गरेको छु त्यहाँनिर होइन। त्यो भएको हुनाले सदनभित्र हामी नबोल्ने भनेको होइन। म त ज्ञानेन्द्रजी पनि नबोल्नु भएको त भन्दिनँ है फेरि। ज्ञानेन्द्रजी हाम्रो पछिकोले जनमतले बोलिराख्दाखेरि चाहिँ सदन सदन जस्तो भएको थियो कर्णालीको विषयमा, न त पहिला को आयो को गयो भनेर। जुन अहिले नेकपाबाट, जुन तपाईँले नेकपाबाट भनिराख्नुभयो उहाँ कहिले आउनुभयो र कहिले जानुभएको, कुन सालमा आउनुभएको भन्ने कुरा पनि अत्तोपत्तो हुँदैन थियो क्या सदनमा, त्यो किसिमको हुन्थ्यो।
हो। हाम्रो प्रश्न यहाँ हो। हजुर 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 ल
सदनमा गइसकेपछि त नागरिकको आवाज उठाउने हो नि त। सो त्यो भएको हुनाले हामीले आफ्नो आवाज कति अहिले यत्रो 2.5 वर्षसम्म चाहिँ हाम्रो पनि आर्काइभहरू छ, जुम्लाको एयरपोर्टदेखि, जुम्लाको स्याउदेखि लगेर, जुम्लाको किसानहरूदेखि लगेर, जुम्लाको खस सभ्यताको विषयहरू लगेर हामीले धेरै बोलेका छौँ। म आफैले पनि पर्सनली मेरो आर्काइभ छ, मेरो आर्काइभमा हेर्ने हो भनेपछि त मैले पनि बोलेका त म त यो सिजा खस सभ्यताको विषयमा त झन् लागि परेकै मान्छे हो होइन, किनभने सभ्यता छ त हामी छौँ, सभ्यता भएन भने त हामी हुँदैनौँ भनेर मेरो भाषा र मेरो सभ्यताले चाहिँ न्याय पाउनुपर्छ, कर्णालीले न्याय पाउनुपर्छ भनेर लागेको चाहिँ हो।
ओके, अन्तिममा यो पैसा नहुनेहरू चुनावमा नआउनु भन्ने खास के हो?
पैसा नहुनेहरू चुनावमा नआउनु भनेको होइन त्यो है। मैले तपाईँलाई म फेरि पनि साथीहरूसँग मलाई चित्त दुखाइ चाहिँ छ है पत्रकार साथीहरूसँग। तपाईँको अस्ति भर्खरै मात्रै आन्दोलनमा हाम्रो त्यत्रो बच्चा गुमायौँ होइन, गुमाइसकेपछि त्यो के को निम्ति त्यो आन्दोलन थियो? एन्टी करप्सनको विषयमा थियो सबैभन्दा ठुलो त्यो आन्दोलन होइन। भनेपछि त जुम्लाको नागरिकले विनिता कठायतले या अथवा नरेश भण्डारीले या ज्ञानेन्द्र साईको इन्कम सोर्स के हो भन्ने थाहा हुनुपर्छ।
ए, ज्ञान साईको इन्कम सोर्स खोज्ने बेला आएको हो।
सबैको इन्कम सोर्स, मेरो पनि इन्कम सोर्स खोजौँ, सबैको इन्कम सोर्स खोज्नुपर्छ होइन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो कुरा विषय निक्लिराख्दाखेरि चाहिँ घरमा बालबच्चा छन्, बालबच्चालाई पढाउने के हो भन्ने कुरा थाहा नपाएको मान्छे पनि राजनीतिमा छन् होइन। त्यो मान्छेले आफूले त करप्सन गर्छ, पछिको त्यो बच्चालाई पनि करप्सन गराउन सिकाउने हुन्छ। त्योभन्दा त राज्यलाई, राज्यको निम्ति, देशको निम्ति काम गर्नलाई उसमै राजनीतिमा आउनुपर्छ भन्ने छैन कि साथीहरू। आफू जहाँ छौँ त्यहीँबाट पनि हामीले के अरे यो देशको सेवा गर्न सक्छौँ। एकजना टिचरले एउटा स्कुलमा पढाउँछ, 200जना बच्चालाई पढाउँछ, त्यो 200जनाको भविष्य कोरिरहेको थियो। टिचरकोले जस्तो ठुलो यो देशलाई then कसैले दिएको होइन नि त। मैले भन्न खोजेको त्यही हो। र म यसको पत्रकार साथीहरूसँग एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने प्लिज साथीहरू, यो बेलामा देश एउटा यस्तो स्थितिमा पुगेको राखेको बेलामा चाहिँ यो भिडियोमा क्लिप्सहरू काटकुट गरेर सानोतिनो बनाएर कसैलाई उडाएर गर्नुहुन्छ भने त्यो तपाईँहरूलाई पनि पाप लाग्छ, यो देशको पाप लाग्ने कुराहरू हो।
हस्,
त्यो पनि यस्तो सिचुएसनमा साथीहरू कसैले सही बोलेको छ भने यसलाई चाहिँ अनर्थ लगाएर काटकुट गरेर नगरिदिनुहोस्, यो तपाईँलाई रिक्वेस्ट हो।
ए भनेपछि तपाईँलाई तोडमोड गरियो, भाइरल गराइयो।
तोडमोड नै हो, त्यो ठ्याक्कै थाहा हुन्छ। मेरो म बोलेको जम्प गरेर काटेर ठ्याक्कै क्लिप्स राखेको त्यो त थाहा भइहाल्छ नि।
हस्, यहाँलाई जितको शुभकामना।
धन्यवाद, धन्यवाद।
टिकट चाहिँ यसो निकाल्नु
कस्तो हो त, मैले पनि हेरेको छैन, हेर्न चाहिँ
कसको साइन रहेछ भने देखाइदिनुहोस् न।
हामी त्यही हेर्नको लागि।
अर्कै जिल्ला त छैन नि कतै?
होइन। यो यस्तो छ हाम्रो होइन निर्वाचनको यो हाम्रो रवि सरकै छ हस्ताक्षर चाहिँ, मैले यहाँ सरको छ।
हस्ताक्षर कसको छ? हो ल,
जो म हाम्रो यो पार्टीलाई चाहिँ मैले पहिला पनि मलाई स्थान दिएर मैले कर्णालीको वेशभूषादेखि लगेर भाषादेखि लिएर त्यहाँको कुरा राख्न सकेँ, मेरो नागरिकको कुरा राख्न सकेँ। सभापतिज्यू र पार्टीलाई म एकदम धन्यवाद भन्छु।
दलको छ।
योचोटि पनि मलाई यो टिकट दिनुभएको छ, महिला हो, छोरी मान्छे हो, म त होइन, कर्णालीको छोरी हो।
त्यही रहेछ यता हो। ल हेर्नु नि टिकट,
सो कर्णालीको छोरीलाई चाहिँ यो दिएर विश्वास गरिदिनु भएकोमा म सम्पूर्णलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
ल टिकट हेर्नु। ल
हस्, thank you.
तपाईँहरूलाई पनि thank you so much.
म्याम यता नि देखाइदिनु हाम्रो जेनजी भाइलाई।
बधाई छ। हातमा टिकट, खै टिकट, टक्क टिकट लिएर आज केन्द्रीय कार्यालय अगाडि, घन्टीघर अगाडि, कहाँबाट टिकट फिक्स भयो
धन्यवाद, नमस्कार। हो, मोरङ क्षेत्र नम्बर 1।
भनेको अहिले एमाले कसले उठाएको छ त्यहाँ?
मैले त्यो कुनै चिज हेरेको छैन। मैले कसले कसलाई कहाँ उठाएको छ र कोसँग प्रतिस्पर्धा गर्ने होइन।
प्रतिस्पर्धी।
अब यो देश कसरी बनाउने भन्ने अभिभारा जिम्मा लिनका लागि पार्टीले दिएको टिकट बोकेर जाँदैछु।
तपाईँले त केपी ओलीसँग झापा 5बाट म भिड्छु भन्नुभएको थियो, त्यहाँ सम्भव भएन।
फेरि झापा 5 लेखाएको छ,
झापा 5 मैले
हजुर।
तर झापा 5 लेखाएको होला।
मेरो सभापतिज्यूले जिम्मा लगाएको प्रधानमन्त्री पद बालेन शाहलाई मैले एकदम सौहार्दपूर्ण जिम्मा लगाएँ र सँगै जोडिएको, सँगै सिमाना जोडिएको, भूगोल जोडिएको, बसोबास जोडिएको, सबै चिज एउटै भएको झापा 5 र मोरङ 1 भनेको तपाईँको लेखिएको फरक होला, तर एउटै अनुहार, एउटै समाज, एउटै परिवेश, एउटै गाउँ, एउटै टोल, एउटै छिमेक, एउटै समुदाय।
त्यहाँको घन्टीको माहौल के कसो छ अहिले? घन्टी बज्छ?
त्यहाँको घन्टीको माहौल भनेको जति सक्दो छिटो मतदान गरेर यो देशको भाग्य भविष्य परिवर्तन गर्ने अभिलाषा सबैले राख्नु भएको छ र त्यो वातावरण हामीसँग छ।
जे होस्, अब नेकपा एमालेलाई पछार्ने, उता त महेश बस्नेतले भनिसके, हामीले त पछारे चाहिँ पछार्छौँ, झापा मोरङतिर त भनिसके।
सुन्नु न, कसैलाई पछार्ने होइन कि पछार्ने पछारिने कुरा होइन। यो भनेको त देश बनाउने र देशको भविष्य परिवर्तन गर्ने जिम्मेवारी लिने कुरा हो। हेर्नुहोस्, यो हामीले निर्वाचनलाई कसैले पनि कम आङ्कलन गर्ने, पछार्ने, उचाल्ने, थेचार्ने जस्ता शब्दहरू प्रयोग गर्ने र देशको भविष्य परिवर्तन गर्ने अवसरमाथि कुठाराघात गर्ने खास किसिमका शब्द बोल्न पनि मिल्दैन, त्यस्तो भाष्य सिर्जना गर्न पनि मिल्दैन। त्यस्तै कारणले गर्दा आज देश अप्ठ्यारोमा छ भनेपछि अब मलाई एउटा के स्वतन्त्र रूपमा छोडिदिनुहोस् भने कसैको विरोध, कसैमाथि टिप्पणी, कसैको आलोचना गर्ने क्रम मबाट छोडिदिनुहोस्। अब मलाई के जिम्मा दिनुहोस्, त्यहाँका सम्पूर्ण नागरिकहरूलाई गएर म भन्छु, मैले यो माटो, यो धरती र यहाँका नागरिकसँग म कसम खान्छु र आज म भन्छु, यो देशमा गर्नुपर्ने चिजमा एक रति पनि कम हुन दिन्न र तपाईँले दिएको मतको सदुपयोग 5 वर्षमा गर्छु र अर्को वचनबद्धता पनि व्यक्त गर्छु। जनप्रतिनिधिहरू निर्वाचन पश्चात आफ्नो क्षेत्रमा नआउने आजसम्म जे छ नि, त्यो तपाईहरूले कहिल्यै पनि त्यस्तो महसुस गर्नु पर्दैन। कम्तीमा महिनामा एकपटक भूगोलमा देखिने बाचा गर्छु र कम्तीमा मेरो एउटा आज पनि रिजर्भेसन के छ भने निर्वाचनमा मत माग्न जाँदा ज्यू हजुर र चिप्ला कुरा गर्न सक्ने नेतृत्वहरू निर्वाचनमा विजयी भएकै दिनदेखि आफ्ना पिएलाई मोबाइल बोक्न दिएर जनतासँग टाढिने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्न प्रत्येक नागरिकले, निर्वाचन क्षेत्रका नागरिकले फोन गर्दा फोन आफै नेतृत्वले उठाउने र त्यसको जवाबदेहिता निर्धारण गर्ने वचनबद्धता पनि मेरो हुन्छ।
यो तपाईँको बाचा। अब अन्तिममा बताउनुहोस्, रास्वपाका उम्मेदवार देखेर यति बेला एमाले, काङ्ग्रेस र नेकपाका उम्मेदवारहरूको नेताहरूको भागाभाग छ, त्यताको माहौल के छ?
त्यो तर्फ पनि म भन्दिनँ, किनभने समयको माग हो, माटोको माग हो, आवश्यकताको बोध हो र नेपाली नागरिकको चिन्तन हो, स्वदेश र विदेशमा बस्ने नागरिकहरूको इच्छा र आवश्यकता हो देशको भाग्य र भविष्य परिवर्तन गर्ने, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वदेशमै उत्पादन गरेर विदेशमा निर्यात गर्ने, देशको प्रति व्यक्ति आय विकास गर्ने, देश समृद्धि बनाउने नागरिकको इच्छा र अभिलाषाका लागि जन्मिएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्तिको अभियान सफल गरेको छ। परिणाम 21 गते आउँदैछ। त्यसका लागि मैले आज तपाईँहरूलाई माझ भन्दैछु, अब हामी थप जिम्मेवार हुँदैछौँ। म यो पनि भन्छु, अब हाम्रो दायित्व बोध हुँदैछ। त्यसैले अब हामीले गर्ने कुरा भनेको यो देशको भाग्य भविष्य परिवर्तनका लागि, यो देशको समृद्धिको आधार कोर्नका लागि, विकास उन्नति र समृद्धिका आधारहरू तय गर्नका लागि जनजीविकाका विषयहरूमा हामीले गहनतम अब छलफल गरेर एउटा अभियानको रूपमा देशमा नयाँ क्रान्ति र परिवर्तन संस्थागत गर्छौँ र गर्नपर्छ।
हस्
त्यसकै लागि मेरो उम्मेदवारी हो।
हस्, यहाँलाई जितको शुभकामना।
धन्यवाद, नमस्कार।
हस्।